हेलो एभ्रिवान, हामी चाहिँ क्लास 12 म्याथमेटिक्सको प्रोडक्ट अफ टु भेक्टर्स हेरिरहेछौँ र आज हामीले अलिकति भेक्टर प्रोडक्टको इन्टरप्रिटेसन हेर्न गइरहेछौँ। सो यहाँनिर के सोधिरहेछ भने क्वेसनतिर जाउँ र थ्योरी पनि बुझौँ। Find the area of parallelogram determined by the vector I plus 2j plus 3k minus 3i minus 2j plus k. So यहाँनिर दुईवटा भेक्टर्स दिएको छ र यसले के भनिरहेछ, एरिया भेट भनेर सोधिरहेछ हैन। सो यहाँनिर एरिया भेट्ने तरिका के हो त, त्यो कुरा याद गरौँ। सो सुरुमा प्यारालेलोग्रामको एरिया कसरी भेटिन्छ त्यो हेरौँ। सो सपोज मसँग एउटा प्यारालेलोग्राम छ। जेनरली सपोज यो एङ्गल थिटा छ अरे, यो साइड मैले ABCD भनेर रिप्रेजेन्ट गरेँ। प्यारालेलोग्रामको एरिया कसरी भेट्छ भने सपोज मैले यसरी एउटा पर्पेन्डिकुलर ड्रप गरेँ, यसको नाम DE भयो भने area of parallelogram, area of यसरी प्यारालेलोग्राम मैले यसले रिप्रेजेन्ट गरेँ भने एरिया अफ प्यारालेलोग्राम भनेको DE into AB हुन्छ। अथवा DE लाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ होला त, DE into AB हुन्छ। यसलाई कसरी रिप्रेजेन्ट गर्न सकिन्छ, AB भनेपछि हामीले यहाँनिर DE into AD sine theta भनेर लेख्न सक्छौँ नि। सो AB र AD into sine थीटाले दिने रहेछ। सो यहाँबाट के देख्न सकिन्छ, प्यारालेलोग्रामको एरिया जुन यहाँनिर हामीले भेट्यौँ, ठिक छ, यो तपाईँले 10 क्लासतिर सायद प्रुभ गर्नु भएको थियो होला, एरिया अफ प्यारालेलोग्राम कति हुन्छ भन्ने कुराहरू, sine of angle between them, product of two adjacent sides and sine of angle between them भनेर तपाईँहरूले भन्नुहुन्थ्यो। सो यहाँनिर यसरी एरिया अफ प्यारालेलोग्राम हामीले निकाल्न सकिन्छ, ठिक छ। अथवा यसलाई तपाईँले सम्झिन सक्ने तरिका भनेको सपोज तपाईँले यहाँनिर यसरी अर्को कलरले गरौँ मलाई, सपोज यहाँनिर यसरी लाइन तान्नुभयो अरे, लाइन तान्नुभयो भने एउटा जुन पर्पेन्डिकुलर छ यो पर्पेन्डिकुलरले के दिन्छ त, यो पर्पेन्डिकुलर भयो, यो बेस भयो। सो ट्रायङ्गल डिएबीको एरिया दिन्छ नि 1/2 DEAB ले। त्यसै गरी मैले यहाँबाट अर्को पर्पेन्डिकुलर तानेँ भने प्लस 1/2 सपोज BF लेखेँ मैले यहाँ, BF into DC अर्को एरिया दिन्छ। DC र अब AB त इक्वल छ, सो यहाँ AB लेख्न पाइयो हैन, र DE र BF पनि यो दुईटा पनि इक्वल हुन्छ, ठिक छ। सो DE into AB चाहिँ के गर्ने रहेछ भन्दा हाम्रो एरिया अफ के दिने रहेछ, प्यारालेलोग्राम दिने रहेछ। यसरी पनि तपाईँले बुझ्न सक्नुहुन्छ। प्यारालेलोग्राम दुईटा ट्रायङ्गलले बनेको हुन्छ। सो यहाँबाट DE into AB चाहिँ एरिया अफ प्यारालेलोग्राम दिँदो रहेछ भन्ने कुरा तपाईँले सम्झिन सक्नुहुन्छ। So DE into AD sine theta, suppose मैले यसलाई भेक्टोरिकल फर्ममा लेख्ने हो, यतापट्टि यता यो भेक्टर हो भने DE भनेको, सो यहाँनिर अलिकति मिस्टेक लेखेको जस्तो छु, DE छ यहाँनिर AB छ, AB into यहाँनिर AD sine theta चाहिँ हुनुपर्ने हो हैन, DE लाई चाहिँ AD sine थीटाको रूपमा लेख्न सकिन्छ। सो AB र AD vector दुईटा छ, त्यसको यो भनेको के भयो त, AB र AD को एउटा म्याग्निट्युड जस्तो भयो र यतापट्टि साइन थीटा छ। यसले त हामीलाई के दिन्छ, AB cross AD को म्याग्निट्युड दिइरहेको हुन्छ हैन, AB को म्याग्निट्युड इन्टु AD को म्याग्निट्युड इन्टु साइन थीटाले त हामीलाई AB cross AD को म्याग्निट्युड दिइरहेको हुन्छ। सो यसको मतलब हामीले क्रस प्रोडक्ट भेट्नु भनेको चाहिँ एक तरिकाले जियोमेट्रिकली इन्टरप्रेट गर्दाखेरि, ठिक छ, जियोमेट्रिकली इन्टरप्रेट गर्दाखेरि हामीले के भेटिरहेको रहेछौँ त, एरिया अफ प्यारालेलोग्राम भेटिरहेको रहेछौँ, ठिक छ। सो हामीले जब क्रस प्रोडक्ट गरिरहेको हुन्छौँ, क्रस प्रोडक्ट गर्दा जेनरली हामीले प्यारालेलोग्रामको एरिया चाहिँ भेटिरहेको हुँदो रहेछौँ। बुझ्नुभयो त्यो कुरा। सो यहाँनिर हामीलाई के दिएको छ, दुईटा साइड्सहरू दिएको छ। सो त्यो दुईटा साइड्सको यसरी मैले क्रस प्रोडक्ट गरेँ र त्यसको म्याग्निट्युड झिकेँ भने त त्यसले मलाई के दिने रहेछ, एरिया प्यारालेलोग्राम दिने रहेछ। हेर्नु न, दुईटा भेक्टरको क्रस प्रोडक्ट गरेँ हैन, यो भेक्टर चाहिँ एडजसेन्ट साइड्स जस्तो भयो है, यो जुन भेक्टर हामीले दिएको छ एडजसेन्ट साइड्सहरू जस्तो भयो र त्यसको म्याग्निट्युड भेटिसकेपछि मैले के भेट्ने रहेछु त, एरिया अफ प्यारालेलोग्राम भेट्ने रहेछु। हेर्नु त कति सजिलो भयो। सो यो हो हाम्रो भेक्टरको एउटा जियोमेट्रिकल रिप्रेजेन्टेसन अथवा जियोमेट्रिकल मिनिङ। सो यहाँनिर हामीले के गर्छौँ, suppose A is equals to I plus 2j plus 3k गऱ्यौँ र यता तलतिर के गर्यौँ, B is equals to minus 3i minus 2j plus k भनेर गऱ्यौँ। अब यहाँनिर A cross B गर्छौँ। A cross B भनेको I J भयो यहाँनिर 1 2 3 -3 -2 1 भयो हैन। सो यसको भ्यालु भनेको यहाँनिर I -2 भयो, -2। सो यहाँनिर कति आउँछ 2 + 6, त्यसै गरी माइनस जेमा हाम्रो 1 + 9, त्यसै गरी केमा के आउँछ त -2 + 6 आउँछ। सो यहाँनिर कति आयो 8i -10j + 4k भनेर चाहिँ हाम्रो भेक्टरहरू आयो, ठिक छ। यो हाम्रो के हुने रहेछ क्रस प्रोडक्टको भ्यालु हुने रहेछ। यसले हामीलाई के दिइरहेछ एरिया दिइरहेछ हैन। यो अब तपाईँलाई अलिकति सोच्दा अर्कै लाग्ला, तर तपाईँले करेन्ट डेन्सिटी भन्ने कुराहरू पढ्नुहुन्छ नि, सपोज साइन्स ब्याकग्राउन्डको मान्छेले करेन्ट डेन्सिटी भन्ने कुरा हुन्छ, करेन्ट डेन्सिटी त एरियाबाट बाहिर निक्लिरहेको हुन्छ नि हैन। यो एरियाको भेक्टरलाई रिप्रेजेन्ट गरिरहेको छ एक तरिकाले, ठिक छ। एरियाको भेक्टर चाहिँ के हुने रहेछ त्यो दुईटा भेक्टरभन्दा पर्पेन्डिकुलर हुने रहेछ, पर्पेन्डिकुलर डिरेक्सनमा हुने रहेछ भनेर देखाइरहेको छ। ठ्याक्क त्यहाँभन्दा बाहिरतिर निक्लिन्छ भनेर देखाउन सकिन्छ। सो यहाँनिर जुन हामीले यसरी दुईटा प्यारालोग्रामको साइडहरू बनायौँ र अरू साइडहरू यसरी जोड्दै गयौँ भने भेक्टर भनेको ठ्याक्कै योभन्दा बाहिरतिर निक्लिन्छ। यो पोइन्ट मैले जुन बनाएँ यो पोइन्ट तपाईँको आँखातिर आउनुको मतलब के भयो त त्यो एउटा भेक्टरको डिरेक्सन हुनसक्छ, यो पोइन्टभन्दा भित्र जानु पनि हुनसक्छ, जुनै पनि डिरेक्सन हुनसक्छ, तर त्यो अहिले हाम्रो कन्सर्नको कुरा भएन। जस्ट यसले चाहिँ हामीले के दियो एउटा एरिया दियो भन्ने कुरा भयो। अब एक्ज्याक्ट एरिया भेट्न हामीले यसको म्याग्निट्युड भेट्नुपर्ने हुन्छ। सो म्याग्निट्युड भनेको यहाँनिर कति आउँछ 8 स्क्वायर यो स्क्वायर प्लस 4 स्क्वायर भनेको कति भेटिन्छ त यहाँनिर 64 + 100 + 16 भनेको यहाँनिर 6√5 स्क्वायर युनिट आउँदो रहेछ, ठिक छ। सो एरिया प्यारालोग्राम भेट्न सोधेको छ भने हामीले के गर्न सक्यौँ त्यो भेक्टरहरूको क्रस प्रोडक्ट भेट्ने र त्यसपछि त्यसको म्याग्निट्युड भेट्ने। अब नेक्स्ट क्वेसन के छ भने prove that the area of a parallelogram whose 3 of 4 vertices are यति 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 भनेर दिएको छ चाहिँ 5√3 स्क्वायर युनिट्स हुन्छ भनेर देखा भनिरहेको छ। सो यहाँनिर एउटा हामीले प्यारालेलोग्राम बनाउन सक्छौँ। सो प्यारालेलोग्राम बनाएँ मैले यहाँनिर एउटा। अब यो प्यारालेलोग्राममा भर्टिसेसहरू मैले राखेँ, यसलाई मैले ए भर्टेक्स भने 1 1 2 भनेर राखेँ, बी भर्टेक्स राखेँ मैले यतापट्टि 2 -1 1 राखेँ, सी भर्टेक्स भनेर 3 2 -1 राखेँ, यतापट्टि भर्टेक्स डी छ हैन। अब मलाई एउटा पोजिसन भेक्टरको आवश्यकता पर्छ। सो ओले मैले पोजिसन भेक्टरको रूपमा लिएँ। अब यहाँनिर कुरा काटिने भइहाल्छ। सो यहाँनिर सबैतिर पोजिसन भेक्टर जोडिने भयो सरी, ठिक छ। सो तिनवटा पोइन्ट दियो हामीलाई भनेपछि हामीले साइड्सहरू भेट्न सक्छौँ, ठिक छ। सो एबीको डिरेक्सन यता, बिसीको डिरेक्सन यतापट्टि भयो हैन, र यो यतापट्टि डिरेक्सनहरू आयो, यतापट्टि डिरेक्सनहरू आयो है। सो अब यहाँनिर मैले पोजिसन भेक्टर्सहरू भेट्नुपर्ने हुन्छ। लेट ओबी ओरिजिन, ओलाई मैले ओरिजिन भनेर माने, and ABCD is a palm, palm भनेको प्यारालेलोग्राम है, सर्ट फर्ममा पाम लेखिन्छ यसलाई। सो अब यहाँनिर ओए भनेको कति हुन्छ त 1 1 2 हुन्छ, ओबी भनेको कति हुन्छ त यहाँनिर 2 -1 1 हुन्छ, एन्ड ओसी भनेको कति हुने फाइनल्ली 3 2 -1 हुने भयो। यो तिनवटा कुराहरू यहाँ आयो। अब हामीले एबी बिसी भेटौँ। एबी भनेको कति हुन्छ ओबी माइनस एबी ओए हुन्छ, is equals to OB भनेको कति छ 2 -1 1 र यतापट्टि -1 1 2 हुने भयो। यहाँनिर कति आउँछ त 1 -2 र -1 आउँछ। त्यसै गरी बिसी भनेको कति हुन्छ त ओसी माइनस ओबी हुन्छ। सो ओसी भनेको कति छ 3 2 -1, ओबी भनेको कति छ 2 -1 1 छ। यहाँबाट कति आयो 1 3 र -2 आउँछ। 1 3 -2 1 -2 1। अब यहाँबाट हामीले दुईटा साइड आयो नि हामीसँग। अब दुईटा साइड आइसकेपछि यसको क्रस प्रोडक्ट निकाल्छौँ। क्रस प्रोडक्ट निकालेर यसको म्याग्निट्युड भेटेपछि हामीले एरिया भेटिहाल्छौँ। सो क्रस प्रोडक्ट निकालौँ। एबी क्रस बिसी भनेको के हुन्छ, एबी भनेको 1 -2 -1, यतापट्टि 1 3 -2। सो यहाँनिर मैले 1 -2 -1 लेखेँ र यतापट्टि 1 -2, त्यसै गरी 1 3 -2 1 3। सो 4 + 3 हुने भयो एउटा, अर्को भनेको -1 + 2 हुने भयो, अर्को भनेको 3 प्लस 2 हुने भयो। सो यहाँनिरबाट के थाहा पाइयो, AB cross BC is equals to कति आउने भयो, 7 1 5 आउने भयो, ठिक छ। सो अब एरिया अफ प्यारालेलोग्राम भनेको के हो, एरिया अफ प्यारालेलोग्राम, एरिया अफ, ठिक छ, प्यारालेलो धेरै एल त लेखेन नि, प्यारालेलोग्राम भनेको कति हुन्छ, एबी क्रस बिसी को म्याग्निच्युड भनेको यहाँनिर 7 square plus 1 square plus 5 square भनेको कति आउँछ, 49 प्लस 1 प्लस 25 भनेको यहाँनिर 50, यहाँ 75 कति आउँछ यो भनेको 5 √3 स्क्वायर युनिट आउने भयो, जुन चाहिँ हामीले के गर्नुपर्ने हो, प्रुभ गर्नुपर्ने हो है, ठिक छ। सजिलो छ क्वेसन, गाह्रो केही पनि छैन। ठ्याक्क तपाईँले प्यारालेलोग्राम बनाउने, ओरिजिन दिने ताकि तपाईँले यसरी पोजिसन भेक्टर्सहरू भेट्न सक्नुहोस् र दुईटा साइड चाहिन्छ हामीले एबी र बिसी, एबी र बिसी भेट्ने, त्यसको क्रस प्रोडक्ट भेट्ने र अन्तिममा प्यारालेलोग्रामको एरिया भनेको त्यसको म्याग्निच्युड हुन्छ भनेर लेखेर ठ्याक्कै तपाईँले भ्यालु भेट्न सक्नुहुन्छ, ठिक छ। गाह्रो त केही पनि छैन नि होइन। अब यही प्रब्लम्सहरू एक्जाममा आउने, यस्तै प्रब्लम्सहरू प्र्याक्टिस गर्दै जानु अथवा यही प्रब्लममाथि नै बिल्डअप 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 हुँदै जान सक्छ हो। तपाईँले सानो सानो प्रब्लम्सहरू जब सल्भ गर्दै जानुहुन्छ सजिलो सजिलो तपाईँलाई ठुलो अथवा कम्प्लेक्स प्रब्लम्सको लागि तपाईँले बिल्डअप गर्दै गइरहेको थियो है। यसरी हामीले काम गर्न सकिन्छ। नेक्स्ट क्वेसन के छ भने find the area of triangle determined by the vectors यति। सो हाम्रो पुरानो प्यारालेलोग्राममा फर्क्यौँ। यो प्यारालेलोग्राम केले बनेको रहेछ, दुईटै ट्रायङ्गलले बनेको रहेछ। सो यहाँनिर जब पर्पेन्डिकुलर मैले तल ताने हैन, यो खासमा प्यारालेलोग्राम भनेको दुईटा ट्रायङ्गल, यो ट्रायङ्गल र यहाँको ट्रायङ्गलको एरियाको सम रहेछ। अब हामीले के सोधिरहेको छ, यो एउटा ट्रायङ्गल दिएको छ, यसको एरिया भेट्नु भनेको त के हो त, हाफ गर्नु हो, किनभने ठ्याक्कै दुईटाको यो माथिको एरिया जुन यो एरिया छ, यो एरिया र हाम्रो यो एरिया त के हुन्छ, इक्वल हुन्छ। सो ठ्याक्कै एउटा मात्रै एरिया भेट्न सोधिरहेछ, एउटा एरिया भेट्नु भनेको त ठ्याक्कै हाफ गर्नु। सो हामीले हाफ गऱ्यौँ भने त हाम्रो काम पुगिहाल्छ, अरू सबै सेम, जस्ट हाफ गर्ने। सो यहाँनिर हामीले के लेख्न सक्छौँ, A is equals to 3i plus 4j र B is equals to minus 5i plus 7j भनेर लेख्न सकिन्छ। सो A cross B भनेको के हुन्छ, यहाँनिर 3, 4 छ क्रस -5, 7। सो यहाँनिर is equals to यो भनेको तपाईहरुले चाहिँ 3 4 -5 र 7 छ। सो यहाँनिर तपाईहरुले 3 7 छ, यहाँनिर अर्को 0 थपिदिँदा पनि हुन्छ अन्तिममा। यहाँनिर तपाईँले 0 थपिदिनु भने अझै फाइदा हुन्छ, किनभने सजिलो भयो क्यालकुलेसन गर्न। सो यहाँनिर 3 4 0 3 4, यहाँनिर -5 7 0 अनि यहाँनिर -5 7। सो यो छोड्नु पर्यो, यो क्यालकुलेट गर्दा सुरुमा कति आयो, 0 आयो, त्यसपछि यो छोडेर क्यालकुलेसन गर्दा फेरि 0 आयो, त्यसपछि लास्टमा 21 प्लस 20 आइपुग्यो हैन। सो यहाँबाट के देखिन्छ, 0 0 21 प्लस 20 भनेको 41 आउने रहेछ। सो यहाँबाट के देखियो, हाम्रो ए क्रस बी भेक्टर जुन टु डाइमेन्सनल भेक्टर छ त्यसलाई मल्टिप्लाई गरेर त्यो दुईटा भन्दा पर्पेन्डिकुलर भेक्टर भनेको के साइडमा हाइट दिने रहेछ। So two dimensional vector multiplication भनेको चाहिँ क्रस प्रोडक्ट भनेको थ्री डाइमेन्सनमा जाने रहेछ, त्यस्तो चाहिँ प्रोडक्ट आउने रहेछ भन्ने कुरा बुझ्न सकिन्छ है, ठिक छ। सो अर्को डाइमेन्सनै थपिदिने रहेछ यसले, ठिक छ। सो यहाँबाट यति निकाल्यौँ। सो यहाँनिर 41 आइपुग्यो। अब ए क्रस बी भेट्यौँ। Now area of triangle भनेको के हुन्छ, हामीले के भनेको थियौँ, 1/2 ए क्रस बीको म्याग्निच्युड हुन्छ। सो यहाँनिर कति लेख्न सकिन्छ, 0 square plus 0 square plus 41 को स्क्वायर भनेपछि 41/2 स्क्वायर युनिट्स भनेको चाहिँ के हुन्छ त, एरिया अफ ट्रायङ्गल हुने रहेछ, ठिक छ। सजिलो छ यो कुराहरू, धेरै गाह्रो केही पनि छैन, जस्ट तपाईँले कन्सेप्ट चाहिँ बिर्सिनु भएन है। कन्सेप्ट बिर्स्यो भने चाहिँ प्रब्लम हुनसक्छ, नभए तपाईँहरूले अरू क्वेसन त मजाले गर्न सकिहाल्नुहुन्छ, केही टेन्सन हुँदैन। अब अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसन के छ, so that the area of triangle PQR whose vertices are यति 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 is 2 √6 square units. So अब भर्टिसेस दियो र भर्टिसेसबाट मैले भ्यालु भेट्नु पर्ने। सो मैले यहाँनिर एउटा यसरी ट्रायङ्गल बनाएँ, यो ए भर्टेक्स भयो, यो भनेको सरी पी भर्टेक्स रहेछ, यो पी भर्टेक्स भयो, यो भनेको 1 2 3 भयो, यो क्यू भर्टेक्स भयो 3 4 5 भयो, 3 4 5, र यो भनेको आर भयो 1 3 7 भयो। सो यहाँनिर मैले एउटा पोइन्ट ओरिजिनको रूपमा लिएँ र ओरिजिन लिइसकेपछि यसरी जोइन गरेँ मैले, ताकि मैले ठ्याक्कै पोजिसन भेक्टरहरू भेट्न सकौँ। ठिक छ, यो ओरिजिनमा जोडेँ। अगाडिकै कन्सेप्ट हो, तपाईँले ठ्याक्कै यहाँनिर सोच्नुहोस् कि यो एउटा प्यारालेलोग्राम हो भनेर पनि सोच्न सक्नुहुन्छ, प्यारालेलोग्रामको ठ्याक्कै आधा। सो मैले पिक्यू साइड र क्युआर साइडको भेक्टोरिकल फर्ममा रिप्रेजेन्ट गरेँ भने मैले भेक्टर भेट्न सक्छु। पिक्यू र क्युआर छ, ठ्याक्कै आधी हुने रहेछ हैन, ए क्रस बीको म्याग्निच्युडको आधा हुन्छ हैन। मैले यहाँनिर ठ्याक्कै अर्को ट्रायङ्गल थपेर त्यसरी भन्न सकेँ। बुझ्नुभयो त कुरा, आधा हुने आखिरी। सो यहाँनिर मैले के लेखेँ त, सोलुसन लेट ओबी ओरिजिन भनेर लेखेँ, अरू कुरा हामीलाई दिएकै छ। सो ओपी भनेको के हुन्छ 1, 2, 3, ओक्यू भनेको के हुन्छ 3, 4, 5 र ओआर भनेको के हुन्छ 1, 3, 7। सो मैले सुरुमा पिक्यू भेटेँ। पिक्यू भनेको कति आउँछ त, ओक्यू माइनस ओपी। ओक्यू भनेको चाहिँ 3 4 5 माइनस 1 2 3 भनेपछि यहाँनिर 2 3 4 आउने भयो। त्यसै गरी क्युआर भनेको ओआर माइनस ओक्यू आउँछ। ओआर भनेको के हो त 1 3 7 र ओक्यू भनेको 3 4 5। सो यहाँनिर -2, 3 माइनस 4 -1 र यहाँनिर 2 -2 ओक्युआर भेटेँ नि त, पिक्यू र क्युआर 1 4 7, ओआर भनेको त 1 3 7 छ, 3 4 5। ठिक छ, यही भ्यालुहरू हुन जानुपर्ने हो जस्तो लाग्छ मलाई। ओआर भनेको कति छ त 1 3 7, 1 3 7 नै छ क्वेसनमा पनि। र क्यू भनेको कति छ 3 4 5 छ, 3 4 5 नै छ, 3 4 5 नै छ, 1 3 7 छ, आर भनेको 1 3 7 छ। क्वेसनमा चाहिँ हाम्रो 1 4 7 हुने रहेछ। सो यहाँनिर ओआरको भ्यालु 1 4 7। ठिक छ, क्यालकुलेसन गर्दा पनि मिलाएको थिएन मेरो। सो यहाँनिर 1 4 7 हुन्छ, यहाँनिर 0 आउँछ है, नभए क्यालकुलेसन मिल्दैन। ठिक छ, प्रोसेस त राइट हुन्छ तर एन्सर बिग्रिन सक्छ है। सो तपाईँलाई कन्फ्युजन नहोस्। सो 1 4 7 भयो। अब मैले पिक्यू इन्टु क्युआर गर्छु। यो भनेको के हुन्छ यहाँनिर 2 3 4 क्रस -2 0 2 is equals to यहाँनिर 2 3 4 2 3, यतापट्टि -2 0 2 -2 0 हुन्छ। सो यहाँनिर कति आउँछ 3 इन्टु 2 6 आयो, यतापट्टि -8 माइनस 4 भनेको -12, यतापट्टि 6 आयो, 6 यो गयो, यतापट्टि 6 आयो। पिक्यू भनेको त 2 3 4 आउनुपर्ने हो। ओहो गल्ती भएछ नि त, 2 2 2 चाहिँ आउँछ है, 2 2 2। कस्तो मैले क्यालकुलेसन हेर्नु त 1 2 3 भनेपछि 3 माइनस 1 भनेको 2, 4 माइनस 2 भनेको 2, 5 माइनस 3 भनेको 2 आउनु पर्ने। सो 2 2 2 2 2 2 2। सो यो आएपछि हामीले के लेख्न सक्यौँ त एन्सर -4, त्यसपछि सरी यहाँनिर 4 हुने भयो, यो क्यान्सल हुने भयो, यो यतापट्टि 4 हुने भयो कमा, त्यसपछि यो क्यान्सल भएपछि -4 माइनस 4 भनेको -8, त्यसपछि यो पनि क्यान्सल हुने भयो अनि 4 आउने भयो। सो 4 माइनस 8 4 आउने भयो। सो एरिया अफ ट्रायङ्गल भनेको 1/2 PQ into QR आउने भयो। सो यहाँनिर 1/2 root under 4 square plus -8 को स्क्वायर 4 स्क्वायर आउने भयो। यहाँनिर 16 प्लस 64 प्लस 16 आउने भयो। 64 प्लस 16 भनेको 80, यो भनेको रुट अन्डर 96 होइन। रुट अन्डर 96 भनेको चाहिँ 1/2 यहाँनिर 4 रुट 6 लेख्न सकिन्छ। 2 रुट 6 स्क्वायर युनिट चाहिँ के आउने भयो त हाम्रो एन्सर आउने भयो है। ठिक छ, यहाँनिर थोरै क्यालकुलेसनमा गल्ती भएर रहेछ, तर तपाईँहरू एकदम जान्ने हुनुहुन्छ, सो मलाई टेन्सन भएन, त्यो कुरा मिलाउनु भयो भने है। अलिअलि कहिलेकाहीँ इरोर आउँछ, त्यो इरोर चाहिँ चेक गर्नुपर्ने हुन्छ। क्वेसनहरू पनि मजाले चेक गर्नु होला। अघि मैले प्रब्लम गर्दाखेरि बिग्रिरहेको थियो हैन, र अहिले चाहिँ ठ्याक्कै मिल्न गयो, किन भन्दा त्यहाँनिर भ्यालुमा थोरै डिफ्रेन्स गल्ती आएको रहेछ, ठिक छ। सो यति भइसक्यो। अब यति भइसकेपछि हाम्रो अर्को क्वेसन छ। अर्को क्वेसन अलिकति लामो छ, थोरै लामो छ। सो यो क्वेसन हेरौँ। यहाँनिर हामीलाई क्वेसन लामो छ तर प्रोसेस एकदमै सजिलो छ है। सो तपाईँले अहिले हामीले जुन यो भिडियोमा पढ्यौँ, यो भिडियोमा पढे जति सबै कुराहरू यहाँनिर युज हुन्छ। सो त्यो सबै कुराहरू एकचोटि माथिबाट हेर्दै जानु होला है। बिस्तारै पानी खाँदै, म पनि पानी खाँदै त बनाइरहेको छु हैन। सो माथिको कुराहरू हेर्दै जानु होला एकचोटि, ताकि तपाईँलाई रिभिजन पनि होस्, गाह्रो नहोस् गर्दा। सो यहाँनिर साइड्स, एङ्गल्स र एरिया अफ ट्रायङ्गल भेट्न सोधेको छ। सो सबैको एङ्गल पनि भेट्नु पऱ्यो, साइड पनि भेट्नु पऱ्यो। सो यहाँनिर सुरुमा एउटा ट्रायङ्गल बनाउँ। ट्रायङ्गल छ, ट्रायङ्गलको साइडलाई मैले ए बी सी भनेर लेखेँ, ठिक छ। यहाँनिर यो भनेको सी भयो। यहाँनिर एउटा पोजिसन भेक्टर ओ छ, जसलाई चाहिँ म सबैतिर जोड्छु, यसरी यसरी जोडेँ। सो ओए ओसी ओबी हुने भयो हैन। यो भनेको अब यहाँनिर बी छ, यहाँनिर बी छ, यहाँनिर सी छ। सो एबी बिसी र सिए यो तिनवटा कुराहरू यहाँनिर आयो हैन। सो अब हामीले यसको सबै कुराहरू भेट्न स्टार्ट गरौँ। सुरुमा अब position vectors. So let ABC be the vertices of triangle and OB origin, ठिक छ। एबिसी भनेको हाम्रो ट्रायङ्गलको भर्टिसेसहरू र ओ भनेको के भयो हाम्रो ओरिजिन हुन गयो। अब यहाँनिर हामीले ओए भनेको कति हुन्छ? सो ओए भनेको हामीले 2i minus j plus 3k लियौँ, यो भनेको 2 माइनस 1 3 भयो। त्यसै गरी ओबी भनेको कति हुन्छ? I plus 2j plus 3k भनेपछि I plus 2j, यहाँनिर हाम्रो माइनस रहेछ है, माइनस रहेछ। सो यहाँनिर माइनस 3k भनेपछि 1 2 माइनस 3 हुने भयो। त्यसै गरी ओसी भनेको के रहेछ त? I minus j minus 2k छ, यो भनेको 1 माइनस 1 माइनस 2 हुन जान्छ, ठिक छ। यो भ्यालुहरू भयो। अब साइड्सको हामीले के भेट्नु पर्यो? एउटा भेक्टोरिकल फर्ममा रिप्रेजेन्ट गर्नु पर्यो। सो एबी, बिसी र सिए भेट्नु छ। सो एबी भनेको ओबी माइनस ओए, ओबी भनेको 1 2 माइनस 3 र माइनस 2 माइनस 1 3। यहाँ कति आउँछ? माइनस 1 माइनस 1 3 र कति आउँछ? माइनस 6 आउँछ। एबी भयो। त्यसै गरी बिसी, बिसी भनेको के आउँछ? ओसी माइनस ओबी आउँछ। ओसी भनेको के आउँछ? 1 माइनस 1 2 आउँछ। ओबी भनेको के आउँछ? 1 2 माइनस 3 आउँछ। सो यहाँनिर कति आयो? 0 माइनस 3 र 5 आउने भयो, ठिक छ। 0 माइनस 3 र 5। AB BC CA, CA is equals to OA minus OC. So OA भनेको 2 माइनस 1 3 र ओसी भनेको 1 माइनस 1 माइनस 2। सो यहाँनिर कति आउँछ? 1 0 र लास्टमा 5 आउँछ, ठिक छ। यो त सजिलो छ, यो क्यालकुलेसन एकदम सजिलै गरिसक्नुहुन्छ। सो अब भेक्टरिकल फर्ममा लेख्यौँ हैन, सुरुमा पोजिसन भेक्टरहरू लेख्यौँ, त्यसपछि साइड्सहरूलाई भेक्टोरिकल फर्ममा लेख्यौँ। अब यसको म्याग्निच्युड्सहरू भेटौँ, ठिक छ। म्याग्निच्युड भेट्नु भनेको साइडको लेन्थ त भेट्नु हो। सो एबी भनेको के हुन्छ? माइनस 1 को स्क्वायर प्लस 3 को स्क्वायर माइनस 6 को स्क्वायर, भनेपछि यहाँनिर 1 प्लस 9 प्लस 36 भनेको कति आउँछ? 46 आउँछ। त्यसै गरी बिसी, बिसी भनेको के आउँछ त? 0 स्क्वायर माइनस 3 को स्क्वायर 5 को स्क्वायर भनेपछि 9 प्लस 25 भनेको रुट अन्डर 34 आउनुपर्ने जस्तो लाग्छ। बिसी ओसी भनेको त ओसी सरी -2 रहेछ है, यहाँनिर 1 चाहिँ आउने रहेछ है। सो यहाँनिर 1 को स्क्वायर, सो 1 को स्क्वायर भनेपछि 9 प्लस 1 भनेको रुट 10 आइपुग्यो, ठिक छ। सो बिसी भयो, त्यसपछि सिए, सिए भनेको के हुन्छ? 1 square plus 0 square plus 5 square भनेपछि 1 plus 25 is equals to root under 26 आइपुग्यो। सो साइड्सहरूको लेन्थ पनि भेट्यौँ। अब साइड्स एउटा काम पुरा भयो, हामीले साइड्स भेट्यौँ। अब एङ्गल्सहरू भेट्नुपर्ने छ। दुईवटा एङ्गल भेट्यौँ भन्दा काम पुगिहाल्छ, किनभने दुईवटा एङ्गल भेटिसकेपछि हामीले अर्को एङ्गल त sum of all angles of triangle is 180 degree भन्ने रुल युज गरेर भेट्न सकिहाल्छौँ। सो दुईवटा एङ्गल्स भेट्नको लागि चाहिँ मैले एबी र बिसीको क्रस प्रोडक्ट, ठिक छ, यो दुईवटा क्रस प्रोडक्ट गर्छु र अर्को भनेको एबी बिसीको गर्छु र बिसी सिएको गर्छु, ठिक छ। यो र यो र यतापट्टिको र यतापट्टिको क्रस प्रोडक्ट निकाल्छु। सो यहाँनिरबाट के गर्न सकिन्छ अब हेरौँ। सो यहाँनिर यतापट्टि लेखेँ मैले ताकि सबैले देख्नुहोस्। सो एबी भनेपछि AB cross BC, AB cross BC भनेपछि यता माथिको एङ्गल बी एङ्गल भेटे जस्तो भयो। सो एबी क्रस बिसी भनेपछि यहाँनिर -1 3 -6 इन्टु बिसी भनेपछि 0 -3 1, 0 -3 1, AB cross BC. So यहाँनिर भ्यालु के आउँछ? -1 3 -6 -1 र 3, यतापट्टि 0 -3 1, यतापट्टि 0 -3। सो यहाँनिर के आउँछ त? यो क्यान्सल भयो, यतापट्टि 3 -18 आइपुग्यो। त्यसै गरी यता 0 प्लस 1 आइपुग्छ र लास्टली के आइपुग्छ त? 3 आइपुग्छ। सो कति आयो भ्यालु? -15 1 3 आइपुग्यो हैन। सो अब यसको म्याग्निच्युड पनि चाहियो हामीलाई। एबी क्रस बिसी भनेको कति हुन्छ? -15 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 3 को स्क्वायर भनेपछि रुट अन्डर 235 हुने भयो, ठिक छ। के हुने भयो? Root under 235। So यति भेटिसकेपछि साइन थिटा त सजिलै भेट्न सकिहाल्छौँ। सो एबी र बिसीको भेटियो, अब हामीले एबी र एसीको भेटौँ। सो एबी क्रस एसी भनेको एबी क्रस एसी जुन छ, एबी क्रस सिए चाहिँ होला है, सरी एबी क्रस सिए, किनभने हामीले सिए लिएको छौँ। एबी क्रस सिए भनेपछि अथवा सिए क्रस एबी चाहिँ लिनुपर्ने हुन्छ हामीले। CA cross AB, CA cross AB लिँदाखेरि हाम्रो सिए भनेको कति छ? 105 छ र यतापट्टि -1 3 -6 छ। सो डिरेक्सनमा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। एउटा सर्टेन तपाईँहरूले एन्टी क्लकवाइज डिरेक्सनमा गएर काम गर्नुपर्ने हुन्छ हैन। एन्टी क्लकवाइज डिरेक्सनमा काम गर्नु भएन भने तपाईँको एन्सर गल्ती आउन जो सक्छ, अथवा एउटा पोजिटिभ एङ्गल बनाउन खोज्नुपर्ने हुन्छ। तपाईँले पोजिटिभ एङ्गल बनाउनुलाई त साइडहरू तपाईँले मिलाउनु पर्ने हुन्छ है। सो एउटा रुल हुन्छ, त्यो रुललाई तपाईँले फलो गर्नुपर्ने हुन्छ। एउटा सर्टेन डिरेक्सनमा ट्राभल गर्नु पर्यो। सपोज यो डिरेक्सनमा ट्राभल गर्नु पर्यो अथवा यसरी एउटा डिरेक्सनमा जानु पर्यो, नभए एन्सर चाहिँ नेगेटिभ आउन सक्छ र नेगेटिभ भनेपछि त्यसले धेरै ठुलो असर गर्न सक्छ। सो एउटा सर्टेन डिरेक्सनमा लिएर काम गर्नु होला, ठिक छ। सपोज बिसी र सिएको गर्नु छ भने तपाईँले बिसी इन्टु सिए गर्नु पर्यो, न कि सिए इन्टु बिसी, किनभने उल्टो आइदिन्छ क्या एन्सर, उल्टो नेगेटिभमा आइदिन्छ र नेगेटिभ सायद क्यान्सल आउट नहुन सक्छ तपाईँले यदि एङ्गल बिर्सिनु भयो भने कसरी निकाल्छ भनेर। सो त्यो कुराहरू तपाईँले याद गर्नु होला, ठिक छ। एउटा सर्टेन डिरेक्सनको लिनु होला भ्यालुहरू र त्यही अनुसार काम गर्नु होला, नभए त्यहाँनिर 180 माइनस थिटा गर्ने बेला आउन सक्छ। सो सिए क्रस एबी भने चाहिँ यहाँनिर 1 0 5 1 0 छ, यतापट्टि -1 3 -6 -1 3 छ। सो यहाँनिर के हुन्छ, सुरुमा -15 आइपुग्यो, त्यसपछि -5 प्लस 6 र लास्टली 3 आइपुग्यो।
यो भनेको -15 1 र 3 भयो हैन। सो सिए क्रस एबी भनेको के हुन्छ त? -15 को स्क्वायर प्लस 1 को स्क्वायर प्लस 3 को स्क्वायर भनेपछि यहाँनिर 225 प्लस 1 प्लस 9 भनेको रुट अन्डर 235 आउँछ, ठिक छ। सो हामीले यो भ्यालुजहरू भेट्यौँ। अब बाँकी रह्यो एङ्गल भेट्न, ठिक छ। सिए क्रस एबी भेट्यौँ एउटा, सिए क्रस एबी भनेपछि यो एङ्गल आउँछ, एबी क्रस बिसी भनेपछि हामीले यो एङ्गल निकाल्न सक्छौँ। सो फेरि यताको पार्टमा गऱ्यो, ठिक छ, तपाईँले लेख्दै जानुभएको छ होला नि है। सो एङ्गल भेटौँ, ठ्याक्कै यता देखिन्छ। सो यहाँनिर साइन ए भनेको तपाईँले के लेख्न सक्नुहुन्छ, जुन हाम्रो अल्फा छ, साइन ए भनेको चाहिँ सिए क्रस एबी को म्याग्निच्युड डिभाइडेड बाई सिए को म्याग्निच्युड र एबी को म्याग्निट्युड। सो सिए क्रस एबी को म्याग्निट्युड भनेको के छ? रुट अन्डर 235। यतापट्टि सिए भनेको 26 छ, यतापट्टि 46 छ हैन। सो यहाँनिर यो भ्यालु त एकदम अनकन्टार भ्यालु आइदियो है। सो मलाई लाग्छ अर्को भ्यालु, अर्को त तपाईँले झिक्नु होला है, अर्को तपाईँको होमवर्क भयो। सो ए भनेको यहाँनिर sine inverse 235 divided by 1196 भयो। त्यसै गरी साइन बी, साइन बी नै हो नि, साइन बी भेट्नु छ भने तपाईँले के गर्न सक्नुहुन्छ, एबी क्रस बिसी को म्याग्निट्युड डिभाइडेड बाई एबी को म्याग्निट्युड र बिसी को म्याग्निट्युड। सो एबी क्रस बिसी को म्याग्निट्युड भनेको 235 डिभाइडेड बाई एबी भनेपछि 46, यहाँनिर रुट 10 भनेपछि यहाँनिर के हुने भयो, बी भनेको sine inverse 235 by 460 is equals to sine inverse यहाँनिर 235 भनेपछि 47 बाई 92 हुन जान्छ। So A angle B angle भेट्नुभयो। अब सी भनेको तपाईँले 180 माइनस ए माइनस बी र हो त्यो भ्यालु पनि लेख्न सक्नुहुन्छ, तर त्योभन्दा नि तपाईँले सी एङ्गल निकाल्नु होला। सी एङ्गल निकाल्न तपाईँले हिन्ट्स दिन्छु, तपाईँले के निकाल्नु पर्यो, बिसी क्रस सिए निकाल्नु पर्यो, बिसी क्रस सिए निकाल्नु पर्यो, त्यसपछि त्यसको म्याग्निच्युड निकाल्नु पर्यो बिसी क्रस सिए को, र साइन सी भनेको के हुन्छ त, बिसी क्रस सिए को म्याग्निच्युड डिभाइडेड बाई बिसी को म्याग्निट्युड इन्टु सिए को म्याग्निट्युडले चाहिँ के दिन्छ त हामीलाई यसको भ्यालु दिन जान्छ। ठिक छ, बुझ्नुभयो होला कसरी गरियो यो प्रब्लम। अलिकति लामो छ तर तरिका बुझ्नुभयो भने त के भयो भनेर हामीले ठ्याक्क क्रस प्रोडक्ट गऱ्यौँ, क्रस प्रोडक्ट गरेर के भेट्यौँ त भ्यालुहरू भेट्यौँ यहाँनिर। ठिक छ, सिम्पल कुरा छ, केही पनि गाह्रो छैन। माथिको कुराहरू तपाईँले मजाले बुझ्नु भएको छ भने यहाँ पनि सायद तपाईँको प्रब्लम आउला है। सो यो पनि एउटा लेभलको एउटा ठाउँको प्रब्लमहरू भयो। ठिक छ, सो एउटा दुईटा अझै प्रब्लम हेरौँ न त, ठ्याक्कै यस्तै खालको प्रब्लमहरू छ, एकदम सजिलो छ। सो यहाँनिर के भनिरहेछ, ए डट बीको भ्यालु दिइरहेछ र अरू भ्यालुहरू भेट्न सोधिरहेछ, एकदमै सजिलो। सो यहाँनिर सुरुमा हामीले के गर्नु पर्यो, ए क्रस बी भेट्नको लागि हामीसँग ए पनि छ बी पनि छ, थिटा छैन। सो यहाँनिरबाट के गर्न सक्छौँ, A dot B is equals to 48 छ। सो यो भनेको ए को म्याग्निट्युड बी को magnitude cos theta is equals to 48 भयो। So cos theta is equals to के भयो, 48 बाई 15 इन्टु 4, यो भनेको कति आउँछ, 12 बाई 15 आयो। 12 बाई 15 भनेको कति हुन्छ, 4 बाई 5 हुन्छ। सो यहाँबाट साइन थिटा भनेको कति भेट्न सकिन्छ, 1 माइनस साइन थिटा भनेको 1 माइनस कस स्क्वायर थिटा, यो भनेको 1 माइनस 16 बाई 25 भनेको 3 बाई 5 आउँछ। Therefore magnitude of A cross B भनेको के हुन्छ, ए को म्याग्निट्युड बी को म्याग्निट्युड र साइन थिटा। ए को म्याग्निट्युड कति छ, 15 छ, बी को म्याग्निट्युड 4 छ, साइन थिटा भनेको 3 बाई 5 हुन्छ, 3 5 छ 15 20 60 आउने भयो। सो ए क्रस बी भेट्नुपर्ने हो नि त होइन। सो कहीँ त गल्ती भएन, हेरौँ न, म क्यालकुलेसन पनि मलाई आउँदैन क्या हत्तपत्त, तपाईँ त कति जान्नुहुन्छ। 5 3 जा 15, यहाँनिर 36 हुनुपर्ने हो होइन, 5 3 जा 15 हो नि त, मैले 3 5 जा 15 गरेर जस्तो भएछ।
सो 3 3 जा 9, 9 4 जा 36 आउँछ, ठिक छ। यस्तो सिम्पल कुराहरू तपाईँले आनन्दले मिलाइहाल्नुहुन्छ नि। अब नेक्स्ट क्वेसन के छ, ठ्याक्कै ए क्रस बी दिएको छ, एबी दिएको छ, ए डट बी। सो यहाँनिर पनि थिटै भेट्नुपर्ने हो। सोलुसनमा A cross B is equals to 27 छ, ए को म्याग्निट्युड बी को magnitude sine theta is equals to 27। So sine theta is equals to कति हुन्छ, 27 by 9 into 5, यो भनेको 9 3 जा 27, 3 by 5। So cos theta भनेको के लेख्न सकिन्छ, 1 माइनस कस स्क्वायर थिटा लेख्न सकिन्छ। यो भनेको 1 माइनस 9 बाई 25, यहाँनिर कति आउँछ, 4 बाई 5 आउँछ। देयरफोर ए डट बी भनेको के हुन्छ, ए को म्याग्निट्युड बी को म्याग्निट्युड र कस थिटा हुन्छ। ए को म्याग्निट्युड भनेको कति हुन्छ, 9 हुन्छ, बी को 5 into 4 by 5, 5 5 cancel, यो पनि कति आयो, 36 आउन गयो। सो यहाँनिर यो प्रब्लम्सहरू भयो। यसले एउटा सेट अफ प्रब्लम्सलाई रिप्रेजेन्ट गर्छ, जहाँनिर हामीले एउटा जियोमेट्रिकल इन्टरप्रिटेसन जुन थियो प्रोडक्ट अफ टु भेक्टर्सको अथवा भेक्टर प्रोडक्टको जुन एउटा इन्टरप्रिटेसन थियो, त्यो इन्टरप्रिटेसन अनुसार काम गर्यौँ, होइन। सो अहिलेको लागि यति नै। हामी भेक्टर सम्बन्धी अर्को प्रब्लम लिएर आउँछौँ, ठिक छ। अर्कोमा चाहिँ हामीले विभिन्न लहरूलाई पनि डिस्कस गर्छौँ। भेक्टर्समा विभिन्न लहरू छन्, डिस्ट्रिब्युटिभ ल, कम्युटेटिभ लहरू, हो त्यस्तो लहरू जुन फलो गर्नुपर्ने हो त्यो लहरूको बारेमा पनि डिस्कस गर्छौँ। कतै प्रब्लम भयो भने सोध्नु होला, होइन। प्रब्लम त अभियसली नै हुन्छ। र यो प्रब्लम जुन छ हाम्रो यहाँनिर गरेको जुन प्रब्लम छ, यो ठुलो प्रब्लम तपाईँले गर्नु भने माथिको सबै प्रब्लम बुझेको भन्दा बुझ्न सकिन्छ है। र इन्टरप्रिटेसन पनि बुझ्नुभयो होला, एउटा जियोमेट्रिकल इन्टरप्रिटेसन बुझ्न जरुरी छ। सो आजको लागि यति नै। Thank you for watching.